एभ्रिवान, नमस्ते, welcome back to my YouTube video. New day new video लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु म। आज चाहिँ हामी धेरै पछि मोमो बनाएर खानु लागिरहेछौँ घरमै। सो मलाई पनि सन्चो थिएन, बाबुलाई पनि सन्चो थिएन, अझ पनि बाबु चाहिँ बिमारी नै छ। सो त्यही भएर रेगुलर भ्लगहरू मैले बनाएर पोस्ट गर्न पाइरहेको छुइनँ। सो त्यही भएर अलिक हजुरहरूले माया कम गर्न थाल्नु भएको छ। आऊ भ्लग हो, ममाको भ्लग, आऊ हेर्नु। उसलाई चाहिँ भ्लग भ्लग भनेर आउनु खोजिरहेको छ क्या प्रायःले। हेलो पख्नुहोस् त, हजुरलाई चाहिँ आएछ। हेलो भन्नुहोस्, हेलो भन्नुहोस्, हेलो गाइस भन्नुहोस्, नमस्ते भन्नुहोस्, नमस्ते भन्नु, नमस्ते भन्नुहोस् न, नमस्ते जीवा भन्नु। भ्लग हो, जाऊ निम्की खान तिमी। सो यस्तै हो, दिउँसोभरि उहीसँग हुन्छु। सो भ्लग चाहिँ बेलुका स्टार्ट गरिरहेको छु अनि हेर्दै जानु होला म कसरी मोमो बनाउँछु भनेर के के तयारी गरिसकेँ। भ्लग हामीले थोरै नै बनाउँदैछौँ। यहाँ प्याज काटिसकेको छु अनि मोमो खाने प्लानिङ अघि भर्खर भएको, त्यही भएर भरे म एक्लै हुन्छु नि त बनाउने, त्यही भएर ढिलो हुन्छ भनेर मैले यहाँ अचार चाहिँ अघि बनाइसकेँ। अब यसमा बदाम छोपेहरू हालेर पिस्नु पर्ने हुन्छ। किमा यहाँ किमा ल्याइदिनु भएको छ। यो चाहिँ एकदम फोहोर छ, मैले अहिले युज गरेकै छुइनँ, यसमा पानीहरू राख्थेँ। सो अब किमा मोल्नु पर्ने। मैले चाहिँ यसमा नुन अनि त्यसपछि मोमो मसला, चिकन मसला होइन, अनि त्यसपछि तेल हालिसकेँ। अनि अब मोमोमा र चियामा चाहिँ मलाई अदुवा एकदम इम्पोर्टेन्ट, अदुवा भएन भने मिठै हुँदैन। सो अजिना पनि थोरै हालेको छु। अब यसलाई म मोल्न गइरहेको छु। भिडियो चाहिँ आजकल मेरो खुब काटिएको आउँछ, किनभने एक्लैले गर्छु नि त, त्यही भएर। हजुर बेबी, यहाँ मोल्दैछु। ए किन यो आज अलिक कस्तो कस्तो देखियो मोमोको भनेको त यहाँ धनियाँ हाल्नै बिर्सिएँ नि त गाइज, पख्ने धनियाँ हाल्छु। भिडियो बनाउँदै गएको बिर्सिएँ, किन कस्तो सेतो सेतो देखियो भनेको त। अनि मसला पनि कम भयो। के भयो बेबी, म आएँ। सो मैले धनियाँ पनि एड गरेँ। धनियाँ एड गर्ने बित्तिकै हेर्नुहोस् त किमा कति मजाको राम्रो देखिन्छ क्या। अब यसलाई लुवाम लुवामी मुस्ने हो। पापा पख है, म ल्याइदिन्छु। आज म मोमो ठुल्ठुलो म चाहिँ मैदा मुस्दैछु। ओ सबै सेतै पो लाग्यो। अब जति मजाले मुस्यो त्यति राम्रो हुन्छ मोमो चाहिँ, तर यो गाह्रो काम हो क्या। मैदा मुसिसकेपछि भेट्छु है त गाइज। अब चाहिँ मैले मेरो लुगामा लास्टै फोहोर लागेछ। अब म डल्लो बनाउँदैछु, यसरी लाम्चो बनाउने। मलाई चाहिँ आजकल के यो बेल्ना चौका चाहिँ कटिङ बोर्डै सजिलो लाग्न थाल्यो। यसरी डल्ला बनाउने हो, यसो डल्ला पनि आइहाल्छ र पनि यसो भनिदिएको है त गाइस, के बोल्नु के बोल्नु भयो भने। अर्को लाउ न बेबी। उसलाई अलिक सन्चो नभएर गनगनै भएको छ। तर आज किमामा चाहिँ के तर यस्तै छ भने घरमा बनाएको लुगा चाहिँ फाँकै हुन्छ क्या। अब यसलाई ठक्क गाँठागुठी खोल्नु त साह्रै झन्झट लाग्छ हौ मलाई चाहिँ। लुगा चाहिँ सेतै हुने भयो, एप्रोन पनि झ्याउ लाग्छ लाउन, छन त छ कता पुग्यो। तिम्रो अलिकति हातमा घाउ भएर अप्ठ्यारो भयो क्या मोमोको मुजा लाउन बनाउनलाई चाहिँ, तर केही छैन, म बनाउँछु।
साने बोक्सी लाउ न बोक्सी। उसको चाहिँ गनगन गर्ने बेला भइसक्यो क्या। त्यो भिडियोमा आइन्छ कि आइँदैन भन्दै निहुरेर बनाउने भएको, यहाँ पाखुरा दुखिसक्यो। स्ट्यान्ड पहिलाको भाँचिहाल्यो, अब नयाँ स्ट्यान्ड किन्नुलाई टाइम लाग्छ। गाइस हेर्नु न, मुजा चाहिँ म खतरा बनाउँछु क्या मोमोको, गफ लागेको चाहिँ होइन है, साँच्चीकैको बनाउँछु। अनि यताबाट आऊ, हो यता बुङ्ग हुन्छ। मोमो बनाएको मम्मीले। बस्ने बक्की गर्ने ल पख है त। आऊ, तिम्रो नानामा फोहोर लाग्ने हो नि त खै। लु बसी गरेर हेर ल। ल थोरै चुडेर दिन्छु, लु यो खेलाइराख। मोमो खाने होइन अहिले, अहिले पकाएर पो खाने हो त। काँचै पिठो खान खोज्दै पकाइ पकाइ गरेर खाने, त्यो खाने होइन। मामु यहाँ बनाउँदैछु कि तिमी बसेर हेर्ने मात्र। अहिले एकछिनमा खाने मोमो। हस् छि, यहाँ थु गर तल। त्यो कहाँ पिठो खाएको हौ? भोक लागेको हो? त्यो खानु हुँदैन नि, तिमीलाई आइडिया भएको छ पिठो। हो त्यहाँ राखी गर्नु, म पकाइहाल्छु, पख न अनि खानुपर्छ। तिमीलाई मोमो मिठो लाग्छ है? Don't touch, छुनु हुँदैन। हुन्न। अब पिठो पोखियो नि सबै। यस्तै चकचक गर्छौ र त म यहाँ ल्याउँदिनँ क्या तिमीलाई। राखिदिउँ भित्र। नो नो नो, ऊ ट्र्याक्टर बाहिर गयो त ट्र्याक्टर। स्कुल जाने कि नजाने? स्कुलमा के खेल्छौ? नछुवा न मोमो, नछुवा, बिग्रिन्छ। स्कुलमा के खेल्छौ? बाबाले हेरिरहनु भएको छ त्यहाँ ऊ भिडियो कलमा। हेलो बाबा भनिदेऊ। छि डटी। ओ मोमो पाकेको छैन त, काँचो मोमो किन खानु आँटेको नि बाबा हौ। हेर न काँचो मोमो त, थुगर थुगर थु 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 थु। आमा पाकेपछि खानुपर्छ क्या, पाकी पाकी गरेपछि। यहाँ यी पकाउनलाई हाल्दैछु म, तिमी बस त्यहाँ, लड्छौ, लडिन्छ, बस। Don't touch, give me give me, thank you. फेरि राखी गर्ने, लु राखी।
मामा मामा।
ल मोमो कतिवटा खाने बेबी? कतिवटा खान्छौ? वान कि टू?
टू।
टू। ल बस त, बस, म पकाउँछु। गुड। ल म पकाइ पकाइ गर्छु अनि खाने ल बेबी। हस् भन्नु। शिवांश, शिवांश हजुर भन्नु न।
आदुल।
आदुल मोमो यहाँ हाल्ने,
मामा।
पकाउने। खैदेऊ यहाँ हाली गर, यहाँ छि नो हाली गर। ल thank you. बसी गर्नु, बसी गर्नु, बाँकी गर्नु। Good boy, good. अब यहाँ भोरिन्छ अनि मात्र खाने ल। ल पा खाऊ, पा पा खाऊ। भित्र बस्नै मानेन आज फेरि, अरू बेला त मान्थ्यो। पिठो खानु म तिमीलाई पापा दिन्छु बरु। पापा पनि ऊ बिमारी छ र के दिनु दिनु हुन्छ। ब्रेड पनि फ्री। अरूले काम सघाओस् नसघाओस्, यहाँ मेरो छोरोले चाहिँ मेरो काम सघाउँदैछ है। जानी नजानी भए पनि यस्तो पनि हुन्छ, सबै बिगारिदिएर। मोमो खाने कि नखाने? मामु रिसाम बढी छाडा भनौँ, सरी भनौँ, स्मार्ट पो दिन्छ हौ। पख न म बनाइसक्छु। यहाँ चाहिँ 3 क्रेट बनाइसकेँ मैले मोमो, अब अलिकति बनाउनु बाँकी छ। गाइज भन मोमो, मोमो कसरी खानुहुन्छ सानो? लु, भयो भयो भयो, राख राख राख। राखी। पानी खानु पर्यो। पहिला पहिला चाहिँ हामी मामा घर जाँदा ओर्दा यस्तो अङ्खरामा, अङ्खरा के भन्नु, लोटा यस्तो टुटी पनि नभएको हुन्थ्यो, त्यस्तोमा पानी खान्थ्यौँ क्या। अनि अहिले मलाई पनि सुन्छु तामाको भाँडाहरू यताउतिमा पानी खाँदा एकदम राम्रो हुन्छ भनेर, त्यही भएर आजकल म पनि यस्तोमा पानी खान थालेको। के भन्छ, यो सोकेसमा सजाएर राखिराख्नुभन्दा त घरमा भएको सामानको सदुपयोग गर्नु बेस्ट हो नि त। त्यही भएर आजकल चाहिँ म यस्तोमा पानी राख्न थालेको है त साथीहरू। अब मोमो चाहिँ बनाइसकेको छु मैले, अनि बफाउनु र अचार बनाउनु बाँकी छ। अनि कसै कसैले यहाँ के गर्दै हुन्छ भने यस्तो चिसो लागेको घ्यार घ्यार भएको छ, उहाँ चाहिँ यहाँ पानी खेल्नु आँट्नु भएको रहेछ है त। राखी गर्ने। दालको बट्टा बोकेर आऊ, छिटो बोकेर आऊ। लुगा पनि उठाएको छैन आज त। आँखा झिमिक मालगाडी भन्ने जस्तै हुन्छ, यसले घरि के पखाइदिन्छ घरि के पखाइदिन्छ। अब चाहिँ म मोमो स्टिम गर्छु। अचार चाहिँ यहाँ रेडी छ, यसमै जारमै राख्छु अहिले चाहिँ। अनि हा हा छ मोमो पनि। अनि शिवांश बेबीले चाहिँ यहाँ मोमो खाँदै हुनुहुन्छ। के खानुभएको बेबी? के खाइसकेको? काँटा भेट्टाइन मैले फेरि, बाहिर कता थियो उसको, त्यही भएर अब मैले त आएकै छैन। स्माइल, हाँसिदेऊ, मिठो छ। यहाँ हाम्रो मोमो छ, म चाहिँ बुढोलाई पर्खिरहेको छु। अनि उहाँले चाहिँ चामल आज छरेर सकिसक्यो बेबी, चामल माम पकाएर खानु परेन। उसको ड्रेसहरू चेन्ज गराएर उसलाई ब्रस गराउनु छ। अब ब्रस गर्ने होइन, तँ हिँड ब्रस गर्न, बाहिर हिँड, बाहिर हिँड। उसलाई पख चाहिँ भर्खर भर्खर बानी पार्दैछु कि ब्रस गर्न मान्दैन। ऊ ब्लक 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 आ तित तित आ कमिला आयो है कमिला, घरिघरि मान्छ घरिघरि मान्दैन क्या ऊ ब्रस गर्न। छोड बेबी, ऊ आयो, आफै आफै गर्नु, आफै गर्नु, आफै गर्नु, आफै गर्नुहोस्, आफै गर्नुहोस्, गर्नु। टाउको हल्लाउने होइन क्या, तित यसरी यसरी गर्ने। उसलाई मिठो लाग्छ कोलगेट फेरि। ल अनि थुक्ने बेला भएको छैन, थुक्ने बेला भएपछि म थुक्ने बेला भयो भन्छु ल साना। ओ good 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 good, very good. आज त ए ए ए ए यता यता यता, ओहो ओहो, ल थुक। ल फेरि 1 2 3 गो। सानोको यता माथि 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 धेरै छ क्या, 4, हो गुड। फेरि इ इ इ इ थुक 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 थुक, ओहो नक्कल नक्कल खै नक्कल, आ गुड। अब यहाँ माथि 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 बाबालाई ब्रस गरेर देखाइदेऊ लु। बाबा आउनुभएको छैन कि? आँखा घोच्छ है, घोचो सरी मामुले हो खै, उफ उफ गरिदिन्छु। खै ल ल गर गर त, गर ब्रस गर। माम माम खाइसकेको त। उहाँ हेर न, उहाँ हेरेर गर न, त्यो कुल्ला गर। साथीहरू म चाहिँ नानीको मसाज गरिदिँदैछु है। उसलाई चाहिँ एकदम आजकल खुब मसाज गरेको मनपर्छ है। यता फर्क, यसरी यसरी मसाज गर्ने। खै त्यतै देऊ त। ल रिल्याक्स भएर सुत न। ल गाइज हेरेर सुत लु, मसाज गर्दैछु, सुत न सुत। गुड नाइट साने। उसको बाबा आउनुभयो, थाहा पाइहाल्छ। खै त बाबा आउनुभएको हो? ए हो रहेछ बाबा, बाबा आउनुभएको रहेछ ठ्याक्क। यताबाट ढोकाबाट हेर नि त बाबालाई, ढोकाबाट, ढोका डोर। ऊ जाऊ जाऊ, गेट खोल्न जाऊ, गेट खोल्न, बिस्तारै बिस्तारै।
बिस्तारो जाउँ न हौ। म सुताउनु आँटेको थिएँ, तपाईँको बाइकको आवाज आइहाल्यो क्या। बाबा आउनुभयो शिवा। अब भयो, अब हामी चाहिँ मोमो खान लागेको। ल तपाईँको भाग छोरोको उता छ। गाइस, बाबा मोमो खानु है। कोक यहाँ छ है। तिमीलाई त हुँदैन कोक, पानी दिन्छु है। ल मैले दिन्छु, तिम्रो बोतल ल्याइदिनु पर्छ होला, तर गिलासमा दिँदा हुन्छ होला। बोतलमा। ल कस्तो भयो मोमो? तपाईँले जहिले यस्तो औँला त। बेबीलाई मोमो कस्तो लाग्यो? मामा सुते गुड गरिदेऊ त।
यस्तो गर्दैन।
म उसको नक्का चस गरौँ ल, चस। मिठो छ। बाबासँग बसेर खाएको त्यसै पनि मिठो है तिमीलाई त। सुताइसकेको मान्छे पनि बाबा आएको थाहा पाएर उठ्छ। कहाँ भित्र बस्नै नमानेको पो त, यहीँ मोमो बनाएकै ठाउँमा ल्याएको। पिठो छर्दिएर मिठो भएछ है अचार।
मिठो छ।
मलाई मिठो लाग्यो।
मोमो खाऊ न।
अरू छेउमै बस्दैन। ल म त तपाईँको गिलास खाइदिन्छु।
मेरो
लु यो धेर भएको खानु तपाईँ।
यहाँ हाल। आफ्नो गिलास उता राख।
झुक्किछु नि त, झुक्किए क्या, झुक्किए।
हाल।
कुन गिलासको खाएको खाएको जस्तो भयो।
अब बिस्तारै खाँदैछु, धेर खानको लागि कम्तीको खाना।
बोरी हाल्दै त हौ केटा। अच्छा केटाकेटी जस्तो हौ छ्या। झुक्किए नि, मैले चाहिँ घटघट खान्थेँ अनि धेर खाएँ जस्तो लाग्यो क्या। बच्चाले जस्तो कोक धेर खानालाई छिटो छिटो खाइ भन्नुहुन्छ हौ छ्या। मोमो त मैले थोर हालेको छु।
आमा।
सो यहाँ बाबा छोरा खाँदै हुन्छ, मैले चाहिँ खाइ पनि सकेँ। अब भाँडामा हामीले मोमो पनि खाइसक्यौँ। अनि अब बाबुको बाबाले बाबु सुताउने ड्युटी, मेरो चाहिँ भाँडा माझ्ने ड्युटी। अनि आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त bye, good night, lots of love. उहाँ चाहिँ हल्ला गर्दैछ है त।